म सम्पूर्ण नेपाली दाजुभाइबाट म टाढा छुइनँ, म काठमाडौँमै छु, तपाईँहरू पिर नगर्नुहोस्। नमस्ते, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार गर्दछु। पुनः अस्ति चैत्र 15 गतेको जुन जनविद्रोह घोषणा कार्यक्रम थियो, हामी जनविद्रोह घोषणा कार्यक्रम शान्ति तरिकाले गर्न जाँदै गर्दाखेरि त्यहाँ मलाई मार्ने ठुलो योजना रहेछ र राज्यले गरेको आतंक, बर्बर आतंक, जो लघुवित्त पीडित थिए, सहकारी पीडित थिए, ब्याङ्क पीडित थिए र विदेश जाने परिवारका पीडितहरू थिए, सबैको हालत कस्तो थियो नेपालमा। नेपालमा राज संस्था गएर हिन्दू राज्य गएपछि नेपालीहरूको हालत के भयो, त्यही आवाजलाई हामीले उठाएर बुलन्द गर्दै हामीले अघि बढाइसकेपछि।
योगी आदित्यनाथलाई त माघको 20-22 को बीचमा चाहिँ समथिङ भेटघाट पनि गरेका थिए। त्यसपछि यहाँ लगत्तै अब जुन पूर्व राजा ज्ञानेन्द्रले र यो कुरा दिल्लीसम्मै पुगिसकेको छ होइन।
कसले भेटघाट गरेको थिए? पूर्व राजाले?
त्योभन्दा त्यस लगातार पछिल्लो समय उनले चाहिँ धार्मिक कार्यमा सहभागी हुने भन्ने बहानामा विभिन्न राजनीतिक व्यक्तिहरूसँग, राष्ट्र प्रमुखहरूसँग भेट्ने होइन, यो खालका चाहिँ कामहरू गतिविधिहरू अगाडि बढाएकोले गर्दाखेरि उनले काहीँ न काहीँ यो एउटा शङ्कास्पद गतिविधि चाहिँ नगरेको होइन, गरि नै राखेको छ।
भेटघाट।
यसको अर्थ के हो भने तुरुन्तै अहिले राजा फेरि चाहिँ अथवा राजतन्त्र चाहिँ फर्किन्छ भन्ने चाहिँ नै अब त्यो भन्न सकिँदैन र फेरि फर्किँदैन भन्न पनि सकिँदैन। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने यो चाहिँ अब प्रक्रियागत हिसाबले हेर्ने हो भने, संवैधानिक हिसाबले हेर्ने हो भने राजाको ठाउँ छैन, स्पेस छैन। तर उनले चाहिँ नि आउँछु नै भनेर यसरी जबरजस्ती बिस्तारै बिस्तारै चाहिँ मुभमेन्टहरू खडा गर्दै जाने हो भने द्वन्द्व सिर्जना हुने सम्भावना चाहिँ छ।
तर राजावादीको पक्षमा माहौल त बन्दै गएको देखियो होइन अस्तिको भिड हेर्दाखेरि।
विशेष गरेर अब यो राजालाई कसले समर्थन गर्यो भन्ने कुरा प्रधान कुरा हो। नेपालको लोकतन्त्रलाई चाहिँ नै यो ठाउँमा यो एउटा परिस्थितिमा ल्याइ पुर्याउने विशेष गरेर एउटा तब्का छ। त्यो तब्का भनेको नेपालका इन्डिजिनस पिपुलहरू, नेपालका दलित भनेर चाहिँ भनिएकाहरू, तराईका मधेसी भनेर चाहिँ जो भनिएको छ संविधान त, ती समग्र चाहिँ मूलवासी बहुजनहरूले चाहिँ नि राजा आउनुपर्छ भनेर स्वीकार गरेको छैन। हुनसक्छ राप्रपा भन्ने जुन पञ्चायतकालको चाहिँ नि पार्टी, पूर्व दरबारिया पार्टीहरूमा आबद्ध केही व्यक्तिहरूले भने बाहेक यो चाहिँ नि इन्डिपेन्डेन्ट स्वतन्त्र व्यक्तिहरूले यो कुरा एक्सेप्ट गर्न सकिएको छैन। त्यसले गर्दाखेरि नेपालको जुन समुदायगत बनोटको आधारमा राजालाई समर्थन गर्ने चाहिँ के देखिन्छ त अहिले भन्दाखेरि लगभग लगभग चाहिँ नै जो खस आर्य तबकाले मात्र बढी चाहिँ नै उनलाई सपोर्ट गरेको देखिन्छ। त्यस कारणले गर्दाखेरि यो कुरा सबैको सर्वस्वीकार्य छैन हैन। र नेपालको चाहिँ नै अहिले भनौँ न, अहिलेको चाहिँ नै पार्टीगत हिसाबले हेर्नुहुन्छ भने, विविध हिसाबले हेर्नुहुन्छ भने, परिस्थिति परिणामहरू हेर्नुहुन्छ भने त्यो आइहाल्ने, तुरुन्तै आइहाल्छ, तुरन्त जनताले एक्सेप्ट गर्छ भन्ने छैन। तर एउटा माहौल के छ भन्दाखेरि केही वर्गहरूमा चाहिँ नि त्यो देखिन्छ कि आइहाल्ने हो कि भन्ने छ, तर त्यो मलाई चाहिँ नि त्यो विश्वास लाग्दैन।
होइन, अब अहिले पछिल्लो समय राजनीतिक पार्टीहरू पनि हिन्दू राष्ट्रतिर लाग्ने हो कि भन्ने आन्तरिक छलफल गरेको देखियो। नेपाली काङ्ग्रेस पार्टीले त तपाईँको हिन्दू राष्ट्रलाई नै मूल मुद्दा बनाउने हो कि भनेर आन्तरिक छलफलमा जुटेको पनि पाइयो। नेकपा एमाले पनि यसै हो भन्ने नहाल्ने ढुलमुले नीति लिने, उनी पनि सेरेमोनियल किङ अथवा राज संस्था नै मान्छ कि भन्ने देखिन्छ। एउटा तपाईँको गणतन्त्रको पक्षधर दरिलो खम्बा बनेको चाहिँ माओवादी देखिन्छ। पछिल्लो समय जे जस्तै जेसुकै भए पनि धर्मनिरपेक्षता, सङ्घीयता, समावेशिताको मूल खम्बा नै माओवादीले ल्याएको हो र माओवादी नै हो भनेर भन्छन् पनि, यो सत्य पनि हो। नेकपा एमाले त तपाईँको हेर्दैन, न तपाईँको सङ्घीयता स्वीकारेको थियो न त धर्मनिरपेक्ष स्वीकारेको छ भनेर पनि भन्छन्। र आज जति पिर परेको छ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई परेको छ, त्यति पिर चाहिँ तपाईँको केपी शर्मा ओली र शेरबहादुर देउवालाई परेको छैन भनेर पनि कतिले विश्लेषण गर्छन्।
अनि यो एकदम सही कुरा हो, सत्य कुरा हो। तपाईँलाई म के विगतको कुराहरूलाई चाहिँ म अलिकति तपाईँलाई स्मरण गराउँछु। पूर्व प्रधानमन्त्री र जो स्वर्गीय जो सुशील कोइराला, उनले एकपल्ट, उनी त त्यतिखेर प्रधानमन्त्री, देशका प्रधानमन्त्री भएको बेला नै एउटा आश्चर्य एउटा के प्रकट गरेका थिए भने नेपाली काङ्ग्रेसको घोषणापत्रमा कहाँबाट चाहिँ नि घोषणा धर्मनिरपेक्ष शब्द आयो, घुसपेट भयो भनेर चाहिँ नि बोलेका थियो कि है। अनि नेपाली काङ्ग्रेसको राष्ट्रिय महाधिवेशन भइरहेको 13औं होला सायद, त्यति बेला यो महासमितिमा व्यापक रूपमा उठेको, व्यापक रूपमा हिन्दू राष्ट्रको एजेन्डा उठेको र त्यो विषयमा हस्ताक्षर अभियान चलाएको तपाईँहरूलाई पनि थाहा होला है। नेपाली काङ्ग्रेसको एउटा सबै त नभनौँला, तर एउटा तबका यस्तो छ कि उसलाई चाहिँ नै हिन्दू राष्ट्र नै हुनुपर्छ भन्ने थियो। खुमबहादुर खड्काले अभियानै चलाए, बुझ्नुभयो। अब जो नेपाली काङ्ग्रेसको त चाहिँ प्रखर नेताको रूपमा थियो खुमबहादुर खड्का, उनी बितेर गए। तर त्यहाँ बितेर गए पनि त्यसको एउटा त्यसकै पछिका मान्छेहरू पनि छन् के। ती मान्छेहरू चाहिँ के भने हिन्दू राष्ट्रलाई चाहिँ एक हुनुपर्छ भन्ने विचार राख्छन्। नेपाली नेकपा एमालेमा पनि त्यस्ता खालका मान्छेहरू छन् हैन। विशेष गरेर त महेश बस्नेत नै हो हैन कि केपी ओली प्रधानमन्त्री भएकै बखतमा उनले चाहिँ नि राखेका थिए कि सङ्घीयता खारिज गर्ने, अनि त्यसपछि धर्मनिरपेक्ष खारिज गर्ने, अथवा त्यो चाहिँ बहसमा ल्याएको थियो केन्द्रीय कमिटीको बहसमा हैन। यसको मतलब के हो त भन्दाखेरि नेकपा एमाले नेपाली काङ्ग्रेसहरू चाहिँ नेपालमा धर्मनिरपेक्ष सङ्घीयता नचाहने पार्टीहरू हुन् हैन। स्पष्ट भन्नुपर्दाखेरि त्यहाँ अब सबै नभनौँ तर एउटा ठुलो तबका छ, त्यो तबकाले स्वीकार गर्दैन। अब यतिसम्म कि नेपाली काङ्ग्रेसकै चाहिँ नै केही नेताहरूले हिन्दू राष्ट्रको पक्षमा वकालत गरिसकेपछि, एमालेहरूले नै वकालत गरिसकेपछि, कमल थापाहरूलाई नै बोकिसकेपछि तपाईँ हामीले चाहिँ कमल थापालाई बोकेको हामीलाई थाहा छ।
होइन, कमल थापा होइन, कमल तपाईँको कमल थापा त नेकपा एमालेकै चुनाव चिन्हबाट चुनावै लडेका थिए त।
राजेन्द्र त्यही त मैले भन्दैछु त, उनलाई बोके। त्यति मात्र भएन, केपी ओली स्वयं राजेन्द्र लिङ्गदेनलाई जिताउन लागि परेका हुन् झापाबाट। अब यसको अर्थ के छ त भन्दाखेरि यिनीहरूको सालनाल छुटिँदैन हैन। यिनीहरू कम्प्लिटली के छन् त भन्दाखेरि राजावादी, गणतन्त्रवादी, लोकतन्त्रवादी, यिनीहरूको छुटिँदैन के। किन भन्दाखेरि यिनीहरूले चाहिँ अब अहिले भनौँ न एउटा कम्युनिस्ट खेमाको छ, एउटा चाहिँ नै डेमोक्रेटिक अथवा लोकतान्त्रिक भनेर भनिएको। अब यो दुईटा पार्टीले चाहिँ नि सत्ता चलाइरहेको छ हैन। यहाँ सिद्धान्तको कुरा छैन, यहाँ के छ त भन्दाखेरि मनुवाद छ के। त्यो मनुवाद, ठ्याक्कै मनुवादको काम के भने पार्टी अलग, झन्डा अलग, विचार अलग, मेनिफेस्टो अलग हैन, नारा अलग, तर के हो भने अन्तिम उद्देश्य एउटै। त्यो के हो भने जसरी हुन्छ आफू माथि जाने, जसरी हुन्छ आफूले शासन गर्नु पर्यो, जसरी हुन्छ आफू नै चाहिँ त्यो ठाउँमा हुनु पर्यो, त्यो बाहेक अरू हुनु हुँदैन भन्ने मानसिकता यद्यपि छ के। त्यसले गर्दाखेरि म के भन्छु भने स्पष्ट रूपमा भोलि एउटा चाहिँ नि हाम्रो चाहिँ नि गुरु डाक्टर गोपाल गुरुङले भन्नुभएको थियो, यदि नेपालमा इन्डियाले चाहिँ नि भनौँ न हस्तक्षेपकारी भूमिका खेल्यो र नेपाललाई चाहिँ उतैतिर गाभ्नुपर्छ भन्यो भने सबैभन्दा अगाडि यी राजा, यी बाहुन, हामी राष्ट्रभक्ति भन्नेहरू नै सबैभन्दा अगाडि चाहिँ नि इन्डियाको एउटा चाहिँ नि आधिपत्य स्वीकार्छन् भनेर चाहिँ नि भनेको थियो कि। त्यस्तै नै हो, यिनीहरूले चाहिँ के भन्दाखेरि मौका पायो भने होइन यिनीहरूले चाहिँ नि ल्याउँदैनन् भन्न सकिँदैन है। किन भन्दाखेरि यो चाहिँ नि नेपाली काङ्ग्रेसमा पनि छलफल भइरहेको कुरा हो। भोलि चाहिँ नि अब भनौँ न त्यहाँ घुसपैठ गरिरहेको छ होइन। यस कारणले गर्दाखेरि क्लियर कुरा के छ भन्दाखेरि अब एउटा चाहिँ नि लोकतान्त्रिक शक्तिहरू जो हिजो चाहिँ नि होइन ज्यानको बाजी थापेर चाहिँ जसले सङ्घर्ष गरे ती मान्छेहरूले एक्सेप्ट गरेका छैनन्। यति हो, ती पुरातन शक्तिहरूले चाहिँ जुरुक्क टाउको उठाएको। अब यो अवस्थामा चाहिँ के हुन्छ भने त्यो उनीहरूले जुरुक्क के भन्छ मरिसकेको चाहिँ नि गोमन साहबले यसरी टाउको उठायो भने जस्तो कुरा हो। त्यसले गर्दाखेरि अब यति हो, यहाँको राजनीतिक दलहरूले कस्तो भूमिका खेल्छन् त्यसमा डिपेन्ड हुन्छ यो चाहिँ।
अहिले राज संस्था फर्काउनुमा इन्डियाले पनि चालखेल गरिरहेको छ अथवा गर्न सक्छ भन्ने अनुमान र तर्कहरूमा आउने गरेका छन्। के यसमा इन्डियाको भूमिका रहला त राज संस्था फर्काउनमा?
अहिले पछिल्लो समय चाहिँ देखिएको कुरा के हो भने केपी ओलीको नेतृत्वलाई इन्डियासँग चाहिँ रिसाइरहेको अथवा इन्डियासँग चाहिँ एक किसिमको खटपट भएको अवस्था छ हैन। त्यो अवस्थाले गर्दाखेरि विशेष गरेर इन्डियाले, किनभने एउटा फेसन जस्तो भएको थियो कि, किनभने हरेक प्रधानमन्त्री चाहिँ नि सबैभन्दा सुरुवातमा भारत भ्रमण जान्थ्यो, तर केपी ओली चाहिँ यत्रो 9 महिना 10 महिना हुन लागिसक्यो, तर अहिलेसम्म उनलाई चाहिँ निमन्त्रणा भएको छैन। आर्जु देउबा कतिपटक गइसक्यो त्यसको तारतम्य मिलाउन, अहिलेसम्म त्यो पत्तो चलेको छैन। अब अहिले चाहिँ नि यो राजालाई देखाएर इन्डियाले बार्गेनिङ पोइन्ट खोजिरहेको छ हैन, किनभने अब उनीहरू त खेलाडी हो, उनीहरूले पनि राजै चाहिन्छ भन्ने त छैन, तर सकेसम्म हिन्दू राष्ट्र बनाउन पाए भन्ने चाहिँ नि इन्डियाको पनि एउटा इन्टेन्सन हो, त्यहाँको भाजपाको पनि इन्टेन्सन हो हैन। भाजपा त अब कट्टर हिन्दू समर्थित पार्टी भयो, अनि आरएसएस, विशेष गरेर आरएसएस त नेपालमा ठुलै एउटा दलबल नै छ हैन। यस कारण उनीहरूले चाहिँ के हो भन्दाखेरि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मान्यता राख्छन् नै, राखेकै छन्। तर के भने राजा ल्याउने सम्बन्ध राजालाई चाहिँ के हो भन्दाखेरि यो चाहिँ बार्गेनिङ, किनभने अब केपी ओलीलाई चाहिँ नि तह लाउनको लागि एउटा बार्गेनिङ सेपमा ल्याउनको लागि उनले बार्गेनिङ गरिराखेको छ।
सेपमा ल्याउनको लागि जसरी केपी ओलीले चुच्चे नक्सा जारी गरे होइन, त्यो पनि एउटा इन्डियालाई रिस छ।
हो, रिस छ। अब इपिजी प्रतिवेदनका कुराहरू पनि छन्, त्यो चाहिँ यताबाट बुझेको छैन उसले, भारतले सायद मेरो विचारमा। तर एग्रिमेन्ट के थियो भने भारतले पहिला भारतको प्रधानमन्त्रीले चाहिँ बुझ्ने, त्यसपछि नेपालको प्रधानमन्त्रीले बुझ्ने भन्ने थियो। तर अब एक किसिमको त्यो चाहिँ भनौँ न इन्डाइरेक्टली, इन्डिभिजुअली अथवा आन्तरिक रूपमा चाहिँ नि अथवा के छ होइन, त्यो चाहिँ नि के दबाब होला अथवा यता चाहिँ नि पहिला त्यसपछि हामी लिन्छौँ भन्ने किसिमको होला। अनि विविध यो पाटोबाट चाहिँ हेर्दाखेरि अहिले चाहिँ नि भारतले राजालाई उकासेका छन् होइन। अब त्यो राजालाई चाहिँ उकासेर चाहिँ उनले बार्गेनिङ खोजेको जस्तो देखिन्छ।
हजुर, जस्तै नि जीवनजी, जसरी भारतले नेपाललाई एउटा हिन्दू राज्य बनाउन चाहेको कुरा त प्रायलाई जगजाहेर छ होइन। उनको इन्टेन्सन भनेको नेपाल हिन्दू राज्य भइदिएदेखि हुन्थ्यो भन्ने उसको देखिन्छ। अब भारत स्वयं आफै हिन्दू राज्य छैन, ऊ आफूलाई चाहिँ धर्मनिरपेक्ष राख्ने अनि फेरि नेपाललाई चाहिँ हिन्दू राज्य बनाउन चाहने, यो किन यस्तो हो होइन?
छैन होइन,
र हजुर हजुर
भारतलाई त सक्दै सक्दैन, भारतलाई त कुनै पनि हालतमा हिन्दू राष्ट्र बनाउन सक्दैन, किनभने त्यहाँको जुन कन्स्टिट्युसन छ, संविधान छ, त्यो संविधान चाहिँ नि एउटा पूर्ण रूपमा संस्थागत भइसकेको अवस्था छ र त्यो इन्डियाको संविधान चाहिँ एउटा लार्जेस्ट, विश्वमै एउटा लार्जेस्ट डेमोक्रेसी भएको संविधान हो होइन।
डेमोक्रेसी।
त्यो संविधानमा चाहिँ नि माथि प्रिम्बलमै होइन स्पष्ट भनिएको छ, भारत भनेको चाहिँ लोकतान्त्रिक, लोकतन्त्र गणतान्त्रिक एउटा चाहिँ सङ्घीय एउटा चाहिँ नि मुलुक, त्यसमा पनि धर्मनिरपेक्ष मुलुक हो भनेर चाहिँ स्पष्ट लेखिएको छ पहिलो प्यारामै, प्रिम्बलमै होइन। त्यसले गर्दाखेरि त्यो प्रिम्बललाई चाहिँ नि चेन्ज गर्न गाह्रो हुन्छ। अब नेपालको चाहिँ संविधानमा चाहिँ प्रिम्बलमा छैन, आर्टिकलमा राखिएको छ। त्यसले गर्दाखेरि त्यसमा पनि त्यो आर्टिकल पनि के गरिएको छ भने संविधान जो चाहिँ धर्मनिरपेक्षको व्याख्यालाई चाहिँ नि तोडमोड गरिएको छ होइन। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ नि गडबड गर्न सक्छ होइन, तर इन्डियाको कन्स्टिट्युसनमा तलमाथि गर्न सक्दैन। एउटा आर्टिकल चेन्ज गर्न त कति गाह्रो छ होइन। ठिक छ, उसको एकलौटी सत्ता भयो भने एउटा कुरा हो, तर अहिले त जुन भाजपाको पनि त एकलौटी सत्ता त छैन होइन, उसको पनि जोडजाम गरेर बनाएको छ। अब दुई तिहाईको बहुमत त छैन नि त। अब त्यस कारणले पार्टी बहुमत आमा आयो, तर दुई तिहाई बहुमतमा त ल्याउन सकेन होइन। हिजो उसँग चाहिँ नि बहुमत थियो होइन, 500 त्यहाँको एमपीहरूमा चाहिँ नि भनौँ न त्यहाँका सांसद मध्येमा चाहिँ नि 306 सांसद थियो भने अहिले त 284 मात्र छ नि त होइन।
दुई दुई त्यही भयो त्यो।
त्यस कारणले गर्दाखेरि त्यहाँ होइन त्यो एउटा सपनामा पनि हिन्दू राष्ट्र बनाउन सक्ने सम्भावना छैन कि भलै उनीहरूले चाहिँ केही न त्यसो भएकोले, किनभने भारत नेपालको काहीँ न काहीँ नेपालको शासन व्यवस्थामा चाहिँ नि भारतको इन्ट्रेस्ट हाबी भइरहेकै हुन्छ होइन, त्यो आधारमा चलिरहेको छ क्या।
त्यस कारणले नेपाललाई युज गर्न चाहन्छ। अब यसको पछाडि चाहिँ तपाईँ के छ भन्दाखेरि जो मोदीजी हुनुहुन्छ भारतका प्रधानमन्त्री, मोदीजीले चाहिँ नेपाललाई हिन्दू राज्य बनाइसके पछाडि नेपालमा जोड्नको निम्ति नेपाल हिन्दू राज्य बनाउने इन्टेन्सन, नेपाल हिन्दू राज्य भयो भने अखण्ड भारतकै एउटा भाग हो नेपाल पनि, नेपाल छुट्टै राज्य होइन भनेर देखाउनको निम्ति पनि यो हिन्दू राष्ट्र बनाउन चाहन्छ भारतले भन्छन्।
होइन, यो कुरा के छ भने नि, जस्तो तपाईँ नेपालको त्यो भारतको इन्टेन्सन मात्र होइन, यहाँका पनि कतिपय चाहिँ यो टाउकेहरू छन्। त्यो केही टाउकेहरूले चाहिँ के चाहन्छन् भने नेपाललाई चाहिँ सकेसम्म हिन्दूकै छत्रछाया अथवा भारतकै छत्रछायामा राख्नुपर्छ भन्ने मानसिकता छ। तपाईँले त्यो कुरालाई चाहिँ नि एउटा प्रत्यक्ष र अप्रत्यक्ष तरिकाले स्वीकार गरेका छन्। त्यो चाहिँ कसरी भन्दाखेरि तपाईँले सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले र सामुदायिक हिसाब, किनभने त्यहाँको शासक र यहाँको शासकमा डिफरेन्स छैन नि त, होइन? किनभने त्यहाँको शासन सत्तामा बस्ने र नेपालमा बस्ने, नेपालको शासन सत्तामा बस्ने त एउटै रेसको एउटै नस्लको मान्छे छ नि त, होइन? त्यस कारणले गर्दाखेरि उनीहरूको चाहिँ सांस्कृतिक, उनीहरूको धार्मिक, उनीहरूको नस्ल, उनीहरूको वर्ण हरेक हिसाबले चाहिँ उनीहरूको नजिक छ। त्यसो हुँदाखेरि एउटा म के भन्छु भने नेपाल भनेको चाहिँ नि यसरी डिजाइन गरेको देश हो कि जति बेला जवाहरलाल नेहरूले राजा वीरेन्द्रलाई, के अरे राजा त्रिभुवनलाई, होइन, मोहन शमशेरलाई, बीपीलाई एक ठाउँमा राखेर डिजाइन गरे के। त्यो डिजाइन गर्नुभन्दा अगाडि चाहिँ भारतकै टप टप लिडरहरूमध्येका सरदार वल्लभभाइ पटेल भन्नेले चाहिँ 1950मा एउटा सुझाव दिन्छन् त्यहाँ तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूलाई। त के भन्छन् भने नेपाल, भारत, भुटान र भारतको पनि विशेष गरेर हिमाली भेगमा, हिमाली बेल्टमा दार्जिलिङ, सिक्किम, होइन, यता चाहिँ मिजोराम, आसाम, मेघालय, यो एरियामा चाहिँ मङ्गोलोइडहरूको चाहिँ बसोबास छ। यी मङ्गोलोइडहरू चाहिँ बेसी चाइनातिर चाहिँ नि
ढल्केको।
चाइनातिर ढल्किन्छन्, भोलि आवश्यक पर्यो भने ढल्किन्छन्। त्यसले गर्दाखेरि उनीहरूलाई विश्वास नगर्नु, होइन? त्यस कारणले 2007 सालमा जब क्रान्ति भयो त्यो हाइजेक भयो। कसले गर्यो त भन्दाखेरि दिल्लीले गरिदियो, हाइजेक गरिदियो। कसरी गरिदियो भन्दा राजा त्रिभुवनलाई बोलायो, राजा त्रिभुवनलाई बोलायो, त्यतिखेरको चाहिँ मोहन शमशेरलाई बोलायो, त्यसपछिको बीपी कोइरालालाई बोलायो। बोलाएर चाहिँ नि उनीहरूले एग्रिमेन्ट, ट्रिपटाइट एग्रिमेन्ट गरे, त्रिपक्षीय सम्झौता गरे। त्यो सम्झौताले चाहिँ के हो त भन्दाखेरि नेपाललाई चाहिँ जहिले तहिले धार्मिक हिसाबले हिन्दुत्व रहनु पर्ने, होइन? अनि चाहिँ नि जसरी पनि श्री 5, श्री 3, श्री 6 यो चाहिँ माथि नै रहनु पर्ने। किन रहनु पर्यो त भन्दाखेरि यहाँ मङ्गोलोइडहरूको विश्वास छैन,
जस्तै नि अहिले सिरी होइन, म जोडिहालेँ, श्री 3 राणालाई भन्ने भयो, श्री 5 राजालाई, श्री 6 चाहिँ कसलाई भन्ने भयो?
होइन? त्यो कारण राणा भयो, श्री बाहुन, श्री बाहुन, श्री बाहुन।
ए
त्यसले गर्दाखेरि उनले त्रिपक्षीय सम्झौता दिल्लीले गराएर पठायो नि त। त्यति बेला रामप्रसादलाई चाहिँ बेपत्ता गायब बनाइदियो। तर सर्वोच्च एउटा चाहिँ कमान्ड गरेको, युद्धको नेतृत्व गरेको, त्यतिखेर क्रान्तिको नेतृत्व गरेको चाहिँ सर्वोच्च कमान्डरलाई चाहिँ गायब बनाइदियो। सिंहदरबार कब्जा गरेको मान्छेले चाहिँ गायब बनाइदियो। त उनीहरू दिल्लीमा गएर, दिल्ली दरबारमा गएर चाहिँ नि एग्रिमेन्ट गरे। त्यस कारणले गर्दाखेरि त्यति बेला, किनभने त्योभन्दा अघिल्लो अध्यायमा अर्कै परिवेश थियो, तर त्यो जुन 2007 सालको परिवेश अथवा चाहिँ नि 1953 पछिको चाहिँ जुन चेन्जेस छ नि, सन् 1953को चेन्जेस छ, त्यो चेन्ज भनेको चाहिँ के हो भन्दाखेरि राणाको हातबाट शासन चाहिँ कसको हातमा ट्रान्सफर गर्यो त भन्दाखेरि राजा र श्री छ बाहुन यसरी ट्रान्सफर गर्यो कि। अनि यो कारणले गर्दाखेरि नेपालमा अहिले जति पनि घट्नेको घटना, अब के भन्नु, यहाँ त कुरा त अरूलाई चाहिँ नि यहाँ चाहिँ नि ठुलो एउटा शासक बनाऊ भन्ने त कसैको अभियान छैन नि। कि सुन्नुभयो तपाईँले, होइन? सुन्नु त भएको छैन आजसम्म। यो चाहिँ नि राजा चाहने साथीहरूले पनि त्यही पूर्व राजालाई देखाइरहेछन्, ज्ञानेन्द्रलाई देखाइरहेछन्, होइन? अनि यताको चाहिँ नि जो एलाइट वर्गले पनि के देखाइरहेछन् भने केपी ओली, शेरबहादुर, प्रचण्ड यावत यावत बाहेक त अरू त विकल्प देखाएको छैन नि त। यसको मतलब तपाईँले के भन्नु, त्यो डिजाइन त्यसरी गरिएको छ कि। त्यस कारणले गर्दाखेरि यो देश आज यो थिलथिलोमा चाहिँ फसेको। तर एउटा म तपाईँलाई के भन्छु नि, राजा आयो भने देश चाहिँ नि उलटपुलट हुन्छ। तपाईँहरूले सुन्नुभयो होला, मैले एउटा त्यो विषयमा भिडियो नै काउन्टर गरेर मैले बनाएको थिएँ कि दुर्गा प्रसाईले के भने भारत चाहिँ नि नेपाललाई चाहिँ नि भारतको मिनिस्टर स्टेट बनाइदियो, उसले प्रस्तावै राखेको छ त हैन। रविन्द्र मिश्र भनेको हिजो बीबीसी सेवामा के अरे बीबीसी सेवामा चाहिँ काम गर्दाखेरि बीबीसी नेपाली सेवा भनेर चाहिँ त्यो जुन बीबीसीमा चाहिँ उसले काम गर्दाखेरि उसले एउटा कार्यक्रम लन्च गर्यो, कार्यक्रम सञ्चालन गर्यो। अनि त्यो कार्यक्रमको नामै के थियो भने नेपाललाई भारतमा किन नगाप्ने, त्यस्तो कार्यक्रम चलाइयो। अब त्यही मान्छेहरू होइन अहिले राजा बोक्ने, त्यही मान्छेहरूले चाहिँ राजा बोकेका छन्। अहिले वार्ता समितिको चाहिँ नि संयोजक कसलाई बनायो? अर्कै मान्छेलाई बनाएको छ नि त। राजेन्द्र लिङ्गदेन त बनाएन नि, बनायो? अब यो कुरा के बुझ्नुहोस् भने मैले अघि भने नि यो डिजाइन गरिएको कुरा किन?
ए
यो त दिल्लीले 2007 सालमा त्यतिखेर दिल्लीका चाहिँ नि होइन अथवा भारतको प्रधानमन्त्री चाहिँ तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरू यी कश्मीरी पण्डित बाहुन हो, यिनले डिजाइन गरेको हैन। यिनले डिजाइन गरे अनुसार के हो त भन्दाखेरि त्यहाँ मङ्गोलोइडहरू आउनु हुँदैन, एउटा लिम्बूको छोरो राईको छोरो चाहिँ शासक बनोस् भने त देख्न चाहँदैन नि त। अहिले राज संस्था चाहिँ नि यहाँ चाहिँ नि हजारौँ राजा भन्दा एउटा राजा ठिक रे, कुन मानेमा हो? कसलाई राजा भने? को हजार राजा? हजार राजा भने को हो? हर्क साम्पाङ राजा हो? बालेन शाह चाहिँ राजा हो? जनताले चुनेको होइन, जनताको प्रतिनिधि गरेको मान्छे होइन। राजाको पो चुनाव हुँदैन त। तर एउटा जनताको छोरा बालेन शाह भनेको जनताको छोरो हो, गोपी हमाल भनेको जनताको छोरो हो कि नि त। अनि यिनलाई चाहिँ नि राजा रे होइन, चाहे त्यो चाहिँ भरतपुरको मेयर चाहिँ रेणु दाहाल त्यो राजा हो त होइन नि त, ऊ त एउटा चाहिँ नि प्रचण्डको पुत्री हो। एक हिसाबले हो भने प्रचण्ड पनि हिजो एउटा सामान्य जनता हो कि वंशानु गुण बोकेर चाहिँ नि शासकको गुण बोकेर आएको चाहिँ नि मान्छेबाट चाहिँ जन्मिएको मान्छे होइन। तर राजतन्त्र भनेको के हो? राजतन्त्र भनेको त राजाको छोरा राजा होइन, त्यो त वंश भयो नि त। त्यो वंशीय एउटा वंशले चलाउने परम्परा अब सकियो यो जमाना। अनि जो जनताको छोरा छोरी एउटा चाहिँ नि जनतामा गएर प्रतिस्पर्धा गरेर होइन एउटा योजना पेश गरेर ऊ आउँछ, भोट जितेर आउँछ, चुनाव जितेर आउँछ, अनि त्यो मान्छेले राजा भन्दिने यिनीहरूले, अनि त्यो बेठिक रे। हजुर महाराज भनेर चाहिँ खुट्टामा लम्पसार पर्ने, तपाईँ नै हो हाम्रो भगवान विष्णु भगवान भनेर चाहिँ नि लम्पसार पर्ने व्यवस्थालाई चाहिँ नि हामीले मानिदिनु पर्ने। यो तर्क भनेको यो सबैभन्दा भ्रामक कुरा हो। म के भन्न चाहन्छु भने हेर्नुहोस्, कुनै पनि आज 753वटा पालिका हुन्छन्, ती 753वटा पालिकामा होइन चाहिँ नि 6743वटा चाहिँ वडा छन्। ती वडाका चाहिँ नि वडा अध्यक्षहरू भनेको त्यो सबै प्रतिनिधि चुनिएकाहरू हुन्छन्, भोट पाएका हुन्छन्। उनीहरूले भोट पाएर उनीहरूले चाहिँ एउटा चाहिँ म्यान्डेट पाएर आएको हुन्छन्। उनीहरूले आफ्नो योजना पेश गरे होला, त्यसमा कति नराम्रो होला, तर फेरि 5 वर्ष आफ्टर 5 इयर्स त्यसपछि त फेरि चेन्ज हुन्छ नि त। उसले राम्रो काम गरेन भने भोलि हर्क साम्पाङ नै किन नहोस्, धरानमा राम्रो काम गरेन भोलि उसलाई दण्डित गर्ने छँदैछ नि त होइन। तर राजतन्त्रमा त्यस्तो हुँदैन, चाहे त्यो सही भए पनि गलत भए पनि त्यसलाई मान्नै पर्ने।
हुँदैन। जस्तै हजुर, जस्तै म अलिकति प्रश्न जोड्न चाहेँ। अहिले राज संस्थाको माग भइरहँदाखेरि, माग गरिरहँदाखेरि यी राजावादीहरूले शाह खानदान अर्थात् ज्ञानेन्द्रलाई नै राजा बनाउनुपर्छ भन्ने अघि सारेको देखियो। र मानिलिउँ एकछिनका लागि राज संस्था फेरि पुनर्जीवित भयो अरे अथवा फेरि फर्केर आयो अरे, है, यदि आएको खण्डमा किन ज्ञानेन्द्र शाहलाई नै राजा बनाउनु पर्ने होइन? ज्ञानेन्द्र शाहको ठाउँमा ज्ञानेन्द्र भण्डारी होइन, ज्ञानेन्द्र खतिवडा, ज्ञानेन्द्र राई, ज्ञानेन्द्र लिम्बू, ज्ञानेन्द्र मगर, ज्ञानेन्द्र गुरुङ, एबिसी कोही बनाउन सकिन्छ नि, किन शाहलाई बनाउनु पर्ने? र यहाँनिर अलिकति जोड्न चाहे, शाहहरूको इतिहासलाई हेर्दै जाने हो भने भारतको तपाईँको यो चितौटबाट चाहिँ मुस्लिमहरूले खेदेर नेपाल आएकाहरू भन्ने कुरो देखिन्छ।
राजस्थान
अब उनीहरूको तपाईँको खान्छा र मिन्छा भन्ने उनीहरूको पुर्खा भेटिन्छ। शाहहरूको पुर्खा चाहिँ उनीहरू मुस्लिम थिए, उनीहरू स्वयं आफै मुसलमान थिए भने यहाँनिर हिन्दू राष्ट्रको लागि प्रतिनिधित्व कसरी योग्य भए भन्ने देखिन्छ।
अनि यसमा के छ भन्दाखेरि नि, जस्तो तपाईँले उठाएको प्रसङ्ग पनि एक हदसम्म त ठिकै छ। महत्त्वपूर्ण कुरा के छ भने नि, राजाको छोरा राजा बन्ने, राजाको पनि जेठो छोरो राजा बन्ने राजतन्त्रमा चाहिँ त्यो परम्परा हुन्छ हैन। तर त्यो परम्परा चाहिँ नै यो राजाहरूले चाहिँ नै पालन गरेको देखिँदैन। तपाईँलाई म एउटा उदाहरण दिन्छु। गीता गुरुङ भनेको राजा महेन्द्रको श्रीमती, जेठी श्रीमती है। गुरुङपट्टिबाट जन्मिएका छोरा रविन्द्र शाह, उसले धेरै गीतहरू पनि कम्पोज गरेको छ, निकै मर्मस्पर्शी गीतहरू बनाएको छ, नेपालमा बच्चन पनि। रविन्द्र शाह राजा किन भएन? तपाईँले मुस्लिम कुरा गर्नुभयो, त्यो त मुस्लिम थियो भन्ने अरे भन्ने कुरामा छ हैन, त्यो त इतिहासको पानाको कुरा हो। तर त्यो त गीता गुरुङ महेन्द्रको श्रीमती हो, यो कुरा दुनियाँलाई थाहा छ।
भर्खरै देखेको कुरो होइन।
उनको जेठी श्रीमतीबाट जन्मिएको, गुरुङनीपट्टिबाट जन्मिएको छोरा रविन्द्र शाह हो अथवा रविन्द्र शाह भन्ने कि गुरुङ भन्ने, अब पुरुषपट्टिबाट भन्ने चाहिँ अब शाह भयो, आमापट्टिबाट गर्नु चाहिँ नै न्वारन गर्ने हो भने त गुरुङ भयो नि त। तर ऊ राजा किन भएन? उसको सट्टामा किन अर्कोलाई राजा बनाइयो त? वीरेन्द्र किन वीरेन्द्र बनाइयो हैन? अब ज्ञानेन्द्रकै कुरा गर्ने हो भने यो पनि ज्ञानेन्द्र त राजा बन्ने खालको मान्छे त होइन हैन। यसको अर्थ के हो भन्दाखेरि त्यहाँ राजाहरू यदि चाहिँ विभेदकारी नभइदिएको भए यो देशमा राजतन्त्र कहिले नि हट्थेन हैन। राजतन्त्र कहिले नि हट्दैन, राजतन्त्रको विरोधै हुन्थेन। तर के भने हो, यसरी चाहिँ नै विभेद गरे। अनि राजाहरूले के के गरे हो, राजाको कुरा गर्दाखेरि उनीहरूको पुर्खा तपाईँले चाहिँ नि सूर्य विक्रम गेवाली, उनले चाहिँ नि पृथ्वीनारायण शाह भन्ने एउटा बुक लेखेको छ।
खान्छा र मिन्छा।
त्यो अहिले नयाँ प्रिन्ट गरेर ल्याएको, नयाँ प्रकाशन पनि गरेको रहेछ। 1992मा प्रकाशित उक्त पुस्तकमा जस्तो राजाहरू जुन अहिलेको शाहवंशीहरू चाहिँ नि त्यहाँको चाहिँ नि अलाउद्दिन खिलजी हैन, मोहम्मद गजनी, पृथ्वीराज चौहान बीच र चाहिँ नि मोहम्मद गजनी बीच चाहिँ नि भीषण सङ्घर्ष भएको कथाहरू चाहिँ नि त्यहाँ समेटिएका छन् र पृथ्वीराज चौहानलाई समेत हराएको छ राजपूत त्यहाँका चाहिँ नि हिन्दू सेनापति हैन। अनि मोहम्मद गजनीहरूसँग चाहिँ नि लडाइँ परेको छ, भीषण सङ्घर्ष परेको छ। अनि पछि चाहिँ नि सङ्घर्ष गर्दै जाँदाखेरि उनको चाहिँ नि अकबरहरू भनेको त्यही मोहम्मद गजनीकै चाहिँ नाति पनातिहरू, उनीहरूले चाहिँ के गर्यो भने लडाइँ लड्दै गर्दाखेरि शाहवंशीहरूले चाहिँ लखेटेर हैन, अहिलेको जो शाहवंशी छन् यिनीहरूलाई लखेट्दाखेरि यिनीहरू चाहिँ नि पहिलोचोटि भिरकोट आए हैन। भिरकोट आएको लगभग 64 वर्षपछि गोर्खामा चाहिँ नि उनीहरूले कब्जा जमाए। यो इतिहास हैन स्पष्टै लेखिएको छ। यो कुरा स्वीकार्ने सूर्य विक्रम गेवालीको कुरा मात्र म गर्दिनँ, स्वयं त्यो बाबुराम आचार्यहरू छन्, अरू अरू पनि थुप्रै विद्वानहरू छन्, उनीहरूले पनि लेखेका छन्। अब यतिसम्म कि डाक्टर विकासानन्द भन्ने त तपाईँहरूले चिन्नुहुन्छ, उनले बोलेको एउटा चाहिँ भिडियो नै अहिले पनि चाहिँ हिँडिरहेको हुन्छ त्यो। तर भलै उनलाई चाहिँ अब विविध राजनीतिक विविध परिस्थितिले होला